हेलो, टासी देलेक, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई है। अब आज फेरि एउटा भिडियो लिएर आइरहेको छु। अनि अहिले मेरो च्यानलको नाम चाहिँ पहिला हो भने चाहिँ लोप्साङ डोल्मा थियो है। अहिले चाहिँ त्यो अलिकति लोप्साङ डोल्मा चाहिँ अलिक लामो भएर चाहिँ त्यसलाई चाहिँ अलिकति एडिट गरेर चाहिँ सर्ट फर्ममा लोडोप केपिजी भनेर बनाएको छु है। अनि अब म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब हामी काठमाडौँको तीर्थयात्रा चाहिँ योपालि चाहिँ एकदमै राम्रो भयो है। मेरो हुन त हिजो अस्ति भर्खरै बम्बे गोवाको तीर्थयात्रा गरेर आएको हो। अनि फेरि एकजना मेरो भाइ आउनुभएको थियो काठमाडौँमा र उहाँलाई भेट्नको लागि फेरि काठमाडौँमा जानु पऱ्यो अचानक, होइन। अन्त त्यसले गर्दा चाहिँ म काठमाडौँमा गएँ र मेरो साथी मसँग जुन चाहिँ जाने एकजना बहिनी थियो साथी, उहाँलाई चाहिँ मैले बम्बे गोवा टुरमा भेटेको थिएँ। उसको नाम चाहिँ उषा रहेछ र उसलाई चाहिँ उसको निकनेम, उसलाई बोलाउने नाम चाहिँ डल्लु भन्दो रहेछ र हामीले उसलाई डल्लु डल्लु भन्थ्यौँ है। र उहाँ पनि काठमाडौँको तीर्थयात्रा, अब तीर्थतिर जान्छु भनेर भन्नुहुँदै थियो। अन्त र हामी दुईजना चाहिँ सँगै काठमाडौँको तीर्थयात्रामा गयौँ है। अनि उहाँ चाहिँ हामीले पहिला चाहिँ कहाँ गयो भने पुग्ने बित्तिकै हामी चाहिँ एउटा होटल गरिवरी चाहिँ अनि स्वयम्भूमा गयौँ। स्वयम्भूदेखि त्यसको भोलिपल्ट नारायण थान गयौँ है। त्यहाँदेखि पशुपतिनाथ टेम्पलमा गयौँ। त्यसको बाद हामी पाटनमा पनि मन्दिरहरू थुप्रै रहेछ र पाटनमा गयौँ। त्यसको बाद फेरि भक्तपुरमा पनि मन्दिरहरू थुप्रै रहेछ है, र भक्तपुरमा पनि गयौँ हामी। अनि त्यसको बाद बौद्धमा गयौँ है। बौद्धमा हामी अब त्यहाँनिर बौद्धको ठुलो एउटा टेम्पल छ, अनि त्यहाँनिर हामी परिक्रमाहरू गऱ्यौँ होइन। हो, त्यस्तै गरेर चाहिँ काठमाडौँमा चाहिँ हामी जम्मा कति दिन भनेदेखिलाई 7-8 दिन जस्तो लाग्यो। र हामी लुम्बिनी जाने प्लान पनि थियो, तर लुम्बिनी जाने चाहिँ हामी सकेन, किनभने अब पैसा पनि जति भएको पैसाहरू पनि सकिएको थियो र अनि सकिएको थियो अलमोस्ट है। अन्त त्यहाँदेखि चाहिँ हामी लुम्बिनी जाने चाहिँ हामी क्यान्सल गरेर चाहिँ अन्त हामी वापस हामी फर्क्यौँ। ऊ नाम्चीमा जानुभयो, म कालिम्पोङमा फर्क्यौँ है। र आउनुभन्दा अगाडि चाहिँ जहाँ म बस्थेँ काठमाडौँको माछापोखरी भन्ने जग्गामा, त्यसको छेउमा चाहिँ एउटा गुम्बा रहेछ। त्यो हामी बस्ने ठाउँलाई त्यो चाहिँ गुम्बा भनेपछि चाहिँ माछापोखरीको गुम्बा भनेपछि त्यहाँनिर सबैजनाले थाहा हुँदो रहेछ। र गुम्बामा एकपल्ट गएको थियौँ, जानु आउनु यहाँ आउनुभन्दा अगाडि चाहिँ गुम्बाको दर्शन गर्नु गएको थियौँ र त्यो दर्शनहरू, त्यो गुम्बाको भिडियोहरू चाहिँ तपाईँले हेर्नुहोस् है। यो चाहिँ हो काठमाडौँको बस स्ट्यान्ड। बस स्ट्यान्ड एकदमै ठुलो रहेछ। अब हामी आज फर्किन लागेको। अब काठमाडौँमा कहिले आइ हुन्छ थाहा छैन। अनि अहिले बस स्ट्यान्ड, बस त राम्रो राम्रो रहेछ हो, एसी बसहरू राम्रो राम्रो छ। हाम्रो गाडी चाहिँ 4 बजे यहाँबाट जाँदो रहेछ र बस चाहिँ अहिले लागिरहेछ र सामान चाहिँ बसमा हालिवरी यसो बस स्ट्यान्ड घुम्न आएको। हावा कम्ती होइन। यहाँ काग पनि म सँगसँगै आउँदैछ यहाँनिर। काग काग गर्दैछ, काग काग त्यहाँ रहेछ। काग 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 गर्दैछ नि।
कागको जोडीले उतापट्टि काग काग गर्दैछ, यतापट्टि काग काग गर्दैछ। एक अर्कालाई बोलाएको होला कि जस्तो लाग्यो मलाई। अहिले म यहाँ बस स्ट्यान्डमा बस पर्खेर बसिरहेको छु। बस त आइसकेको छ अहिले र बस चाहिँ अहिले हाम्रो 4 बजेको रहेछ र बस चाहिँ लागिसकेको छ। बसमा सामान चाहिँ हालेर अहिले म यसो टाइम रहेछ अहिले है। अनि बसमा बस स्ट्यान्ड घुम्न आएको, काठमाडौँको बस स्ट्यान्ड चाहिँ कत्रो छ भनेर। काठमाडौँको बस स्ट्यान्ड चाहिँ एकदमै ठुलो रहेछ, ठुलो ठुलो एरिया, ठुलो बसहरू ठुलो, यसको पछाडि पनि पुरा रहेछ ठुलो। मिसन कर्णाली भन्ने बस जाँदैछन्। Good bye Kathmandu, फेरि आउँला, मौका पाए फेरि आउँला काठमाडौँ। Good bye. तर मलाई मन पर्यो काठमाडौँ चाहिँ। काठमाडौँको स्पेसली एउटा ट्रान्सपोर्टेसन चाहिँ एकदमै एकदमै राम्रो लाग्यो मलाई। जहीँ जग्गा पुग्नु पर्यो भए पनि बस टक टक मिलिहाल्दो रहेछ। अनि भएन भने पठाउमा गाडी पनि रहेछ है, बाइक पनि रहेछ। बाइकमा जानु चाहिँ एकदमै सजिलो, ठ्याक्कै आफ्नो ठाउँमा जहाँ जानुपर्छ त्यहाँनिर ठ्याक्कै पुर्याइहाल्दो रहेछ। एकदमै सजिलो लाग्यो मलाई, मन पर्यो। अनि तीर्थ त राम्रो भयो है। अनि साथसाथै अब अनि घरको लागि अलिकति सामानहरू पनि किन्नु पर्यो है। किनभनेदेखिलाई चाहिँ मेरो घर चाहिँ लास्ट इयर है भनौँ है, 1 मेको 2025 को दिन घर पुरा आगो लागेको थियो र सामानहरू निकाल्नु केही पाएको थिएन है। अन्त घर चाहिँ डल्लै अब रातिको 2 बजी मैले यसको भिडियो पनि हालेको थिएँ है।
यो के छ सुनिताहरूको? के हो? किचन हो?
किचन हो त्यो, किचन हो।
ए, त्यहाँ त्यो निकाल्नु सकेको छैन।
अँ।
के भएको त्यहाँनिर के छ होला? त्यो चाहिँ निभेको छैन।
ང་ཚོ་གི་ཁང་པ་མེ་འབར་སོང་། ད་ཁང་ཅིག་ག་རེ་ད་མེ་འབར་སོང་།
त्यही त अहिले आफू राम्रो भयो भने भइहाल्यो नि।
अब घर जलेर सक्यो, अब आफ्नो घर के गर्नु? यस्तो सन्चो गरेर राखेको घर।
कालामाले एक दिन हुन्छ भने मान्छेहरू त्यो कोहीले रोक्दैन, यस्तो भयो हो।
अनि कसरी रोक्नु त भन न त। फायर ब्रिगेड बोलायो? फायर ब्रिगेड आयो पनि आएन, सक्यो अब। फायर ब्रिगेड आयो पनि आएन, सक्यो अब।
सिलिन्डर निकाल्यो?
हँ?
सिलिन्डर।
सिलिन्डर निकालेको छैन।
ल, सिलिन्डर पड्किने अब। अब सिलिन्डर पड्किन्छ।
हँ?
र अब अहिले चाहिँ मैले डल्लै अब सामानहरू एउटा मगदेखि लिएर एउटा चम्चीदेखि लिएर है सबै अब किन्नुपर्ने थियो मैले। र अलिअलि अहिले घरमा अलिअलि जुन चाहिँ बेसिक चिजहरू घरमा जति घरमा चाहिन्छ त्योहरू चाहिँ मैले बिस्तारै बिस्तारै किनेँ है।
कालामाले एक दिन हुन्छ भने मान्छे रोक्यो, कोहीले रोक्दैन, यस्तो भयो हो।
अनि अब हाम्रो फेस्टिभल आउँदैछ, फेस्टिभलको लागि फेरि हाम्रो सामानहरू चाहिन्छ कतिवटा है।
अनि कसरी रोक्नु त भन न त।
अब अहिले पहिला हो भने त किन्नुपर्ने थिएन, अब अहिले फेरि मैले सबै नयाँ किन्नुपर्ने थियो। र अन्त काठमाडौँबाट अलिअलि सामानहरू लिएर आएँ है। जस्तो फेस्टिभलको लागि हाम्रो लागि त्यो छेमा हाल्ने, हामी छेमा हाल्ने बो भन्छौँ है, त्योहरू अब त्योहरू किनेँ। त्यहाँदेखि त्यो धुपहरू पूजा गरेर धुप पूजा गरिसकेको बादमा त्यो धुप हाल्ने त्यो एउटा उयो पाउँछ त्योहरू। अनि त्यहाँदेखि धेरै अब जुन चाहिँ फेस्टिभ चिजमा हाम्रो फेस्टिभलमा चाहिने चिजहरू धेरैवटा मैले किनेँ है। अनि त्यहाँबाट चाहिँ फेरि सिलगढीमा आएर फेरि थालहरू अब सानो सानो पेलाहरू हुन्छ। अब अहिले तपाईँले हेर्नुहुन्छ मेरो यहाँनिर बेसी छैन, अलिकति मात्रै छ सामान, खाली छ अहिले। र यसलाई चाहिँ अलिकति भर्नुपर्ने थियो। यो दसैँको टाइममा चाहिँ अलिकति खाली खाली राख्यो भने चाहिँ राम्रो देख्दैन भनेर चाहिँ त्यो यो भर्नुको लागि चाहिँ अलिअलि मैले काठमाडौँबाट र सिलगढीको गोल्डन प्लाजाबाट अलिअलि सामान किनेँ है। अब के के किनेँ त्यो तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् तपाईँले है।
अनि बौद्धमा जाँदा चाहिँ यो दोकानमा चाहिँ हामीलाई चाहिनेहरू सबै कुरा पाइँदो रहेछ। जस्तो यहाँनिर भेडाको टाउको हेर्नुहुँदै देख्नुहुँदैछ है। अनि बत्ती बाल्ने भयो, अनि त्यहाँदेखि भो भन्ने चाहिँ हाम्रो फेस्टिभलमा चाहिने कुरा, जसमा कि एकपट्टि चाहिँ गाउँ हाल्छ, एकपट्टि चाहिँ चम्पा हालिन्छ है। त्यसरी चाहिँ हामी दसैँको टाइममा सजाउने गर्छौँ।
यो चाहिँ बो हो, बो भने हामी छेमा हाल्ने यहाँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ यही हो। अब यसलाई प्याकिङ पनि हेर्नुहोस्, यति मजाले प्याकिङ गर्नुभएको छ उहाँ दोकानको म्याडमले है। म खोलेर देखाउँदैछु तपाईँलाई। फुट्यो कि भनेर डर पनि लाग्छ है। अब मैले बो किनेको चाहिँ लोसारमा बो किनेको चाहिँ यो हो, नेपालबाट ल्याएको। नेपालमा योभन्दा ठुलो चाहिँ 8000 भन्दै थियो, योभन्दा अलिकति ठुलो थियो। अनि यो चाहिँ 5000 भन्दै थियो है। अनि यो चाहिँ मैले हामी लोसारमा त चाहिन्छ चाहिन्छ, किनभने यो हामीले एकपल्ट पहिला त मैले किन्नुपर्ने थिएन, पहिला मेरो पनि पहिलाको पनि मेरो राम्रै थियो है। अब मेरो घर जलेको कारणले गर्दा चाहिँ मैले सबै सामानहरू डल्लै डल्लै अब नयाँ किन्नुपर्ने होइन, एउटा चम्चीदेखि लिएर एउटा कपदेखि लिएर होइन सबै नयाँ किन्नुपर्ने। र अहिले हेर्नुहोस् न, मेरो अहिले त्यो सोकेसभित्र सामान बेसी छैन, खाली खाली मात्रै छ। अब किनभने अलिअलि चाहिँ अब अहिले चाहिँ बेसिक अलि बेसी किनेको छैन, अलिअलि किनेको। अब फेस्टिभलको टाइममा लोसारको टाइममा चाहिँ अलिकति सोकेसहरू अलिकति खाली खाली चाहिँ राम्रो देख्दैन है। त्यसले गर्दा चाहिँ अलिकति काठमाडौँबाट चाहिँ सामानहरू चाहिँ अलिअलि किनेर ल्याएको छौँ। काठमाडौँबाट अलिकति ल्याएँ, अनि गोल्डन प्लाजाबाट पनि अलिकति किनेँ है। अनि खासले चाहिँ यो चाहिँ हाम्रो दसैँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र यो चाहिँ मलाई मन पऱ्यो, यो मजाको मन पऱ्यो कि, अनि यो मैले किनेर ल्याएँ। कति राम्रो है, मन पऱ्यो मलाई पनि। 5000मा ल्याएको यो, 5000 भन्दा थिएँ। अनि योसँग नपो अनि यो एउटा ल्याएँ। यो चाहिँ के हो भनेदेखिलाई यो चाहिँ लुङ्गो भन्छ नि हामी, भेडाको टाउको। भेडाको टाउको पहिला चाहिँ पनि देशमा चाहिँ भेडाको बलि चढाएर भेडाको टाउको हामी आम्जो, फुङ्गो आम्जो भन्छ, भेडाको कान, अनि त्यहाँदेखि हामी सुक्रुहरू भन्छौँ है, भेडाको अब त्यो भित्रको सामानहरू होइन, भेडाको जुन आन्द्राहरू के के भन्ने सुक्रू भन्छ, न्याप्सा भन्छ, किप्सा भन्छ, सबै त्यस्तोहरू भन्छ। त्योहरू चाहिँ हामी बनाउने। अहिले चाहिँ हामी आँटा मैदाले तेलमा पकाएर बनाउने गर्थ्यौँ। पहिला हो भने चाहिँ अब ओरिजिनल अब यस्तो चलाउँथ्यो कि के हो, हामीलाई त याद छैन, त्यो चाहिँ सुनेर मात्रै, सुनेको मात्रै। अन्त यो चाहिँ अन्त अहिले चाहिँ अब प्लास्टिकको त होइन होला, यो के को अब खोलेर देखाउँछु तपाईँलाई। पुरा मजाले प्याकिङ गरेको रहेछ, खोल्नु पनि अलिकति टाइम लाग्ने रहेछ है। मजाले बबल प्लास्टिक लगाइवरी चाहिँ भित्रबाट कागज जडेर यो हेर्नुहोस्, यसलाई चाहिँ भन्छौँ लुङ्गो। यो पनि हाम्रो फेस्टिभलमा त्यहाँनिर सजाउनु लागि, भगवान् देउता थानमा चढाउनु लागि एकदमै जरुरी छ है। यो पनि मलाई राम्रो लागेर चाहिँ यो किनेको है। ད་དེ་ལུང་གོ་ཅིག་དེ་ཉོས་ཤག་ར། ཨ་ནི་ཡིན་རྒྱུ་ད་ཉི་མ་ང་ལ་ལུང་གོ་ད་ཡོད་ད་ཡོད་རེད། ད་རྐང་པ་ད་གིས་ལབ་པ་འདྲ་པོ་རེད། ད་དེ་རྐང་པ་པུ་ར་མེད་པ་ནི་ཨ་ནི་འདི་ནས་ད་ཅ་ལག་འདི་ཅི་སྟོན་མ་རག་པའི་སྐབས་ལ་ཨ་ནི་ད་དེ་མེད་འཕྲོ་བརླག་མེད་པ་བྱེད་མི་འགྲོ། ཨ་ནི་འདི་ཡིན་ད་ཁ་སང་ངེད་ཀྱི་ཕ་ཡུལ་ནས་ཨ་ནི་ལུང་གོ་ཅིག་ཉོས་པ་ཡིན། ལུང་གོ་དཔེ་སྙིང་རྗེ་པོ་འདུག་ར། ད་འདི་ལོ་གསར་ལ་ང་ཚོ་འདི་ཕྱུ་ར་འདི་ཚོ་སྡེར་ཁ་ལ་སྒྲིག་ཡ་ཕྱུ་ར་འདི་ཚོ་དགོས་འདུག་བ། ད་འདི་ཕྱུ་ར་འདི་ང་ཚོ་ནམ་རྒྱུན་འདི་བར་ཀ་ལོན་སྦུག་ལ་བེད་སྤྱོད་བཏང་བ་འདྲ་པོ་རེད་ཟེར་འདུག་འདི་ཕྱུ་ར་འདི་ཚོ་यो छुर्पी चाहिँ अब हामी दसैँमा हामी भगवान् देउता थानमा चढाउने गर्छौँ है। साथसाथै यहाँनिर हामी गेस्टहरू आउनेहरूलाई पनि राख्छौँ है। यो छुर्पी हेर्नुहोस् त, डिजाइन कति राम्रो डिजाइन। यो सबै, यो छुर्पीहरू सबै टिबेटबाट आएको भन्छन् है। अनि दिने मैले यो छुर्पी किनेँ। यो छुर्पीहरू चाहिँ एउटा चाहिँ यो गोलो डिजाइनको र अर्को चाहिँ सानो डल्लो खालको डिजाइनको। अनि यो चाहिँ हाम्रो यो छुर्पीहरू चाहिँ हामी देउता थानमा चढाउने गर्छौँ यो छुर्पीहरू चाहिँ है। यो चाहिँ ओखर, यो ओखर पनि हामी देउता थानमा चढाउनु लागि एकदम नेसेसरी छ है। अनि एउटा चाहिँ छुर्पी चाहिँ यस्तो छ, एउटा चाहिँ गोलो, यो ठुलो गोलो रहेछ, यो चाहिँ सानो गोलो है। अनि यो चाहिँ के भन्छ, टिबेटबाट आएको छुर्पी, यो चाहिँ टिबेटबाट आएको। योहरू पनि हामी सबैजना यो सबै देउता थानमा चढाउने गर्छौँ। छुर्पी ཉོས་ཡོད། छुर्पी ད་ལོ་གསར་ལ་ང་ཚོ་ལ་འདི་དགོས་རེད་པ། ད་སྡེར་ཁ་སྒང་ལ་བཞག་ཡ་དེ་འདྲ་ལ་ཨ་ནི་འདི་छुर्पी འདི་བྱས་ར། यो चाहिँ ठोमा भन्छौँ, ठोमा। यो ठोमा चाहिँ हामी डेसी भन्छ, डेसीमा हाल्ने गर्छौँ है। यो ठोमा चाहिँ ད་འདི་ठोमा ཞེ་དྲག་དགོས་ཡ་མི་འདུག་བ། ཨ་ནི་འདི་ཡིན་ཙང་ठोमा ཞེ་དྲག་ཉོས་མེད། འདི་ཉུང་ཉུང་རེད་འདི། यो चाहिँ ठोमा भन्ने, यो चाहिँ हामी के भन्छ, भात, घिउमा भात भुटेर अनि त्यसमा काजुहरू, आलमन्डहरू हालेर अनि त्यसमा यो ठोमा चाहिँ हाल्ने हो। यो चाहिँ स्पेसल टिबेटबाट आएको र यसको दाम पनि महँगो छ र यसमा बेसी त युज हुँदैन, अलिअलि युज हुन्छ र मैले बेसी त ल्याइनँ, 100 ग्राम हो कि 200 ग्राम हो, यसै कति ल्याएँ मैले यो हो। मलाई त यो बेसी हुन्छ, अन्त साथीहरूलाई अलिअलि अब अलिकति बाँडौँ भनेको है। त्यही कारण चाहिँ मैले यति ल्याएँ। हुन चाहिँ चाहिने चाहिँ यति मात्रै चाहिन्छ हामीलाई। एउटा यो किन्यौँ। यो चाहिँ के को लागि भनेदेखिलाई चाहिँ यो चाहिँ हामी देउता थानमा धुप बाल्छौँ है। धुप बालेर चाहिँ रहेको धुप चाहिँ यहाँभित्र हाल्छौँ, जसमा कि एसहरू चाहिँ बाहिर ननिस्कोस् भनेर एसहरू सबै यही भित्र पस्छ। यो भित्र चाहिँ एल्युमिनियम हो कि फलाम हो के लगाएको हुन्छ भित्रपट्टि चाहिँ, र एसहरू सबै त्यही भित्र गयो भने चाहिँ अब आगोहरू बल्दैन है। त्यसले गर्दा चाहिँ, नत्र भने धुपहरू यसरी बाहिर राख्यो भने त्यसको एसहरू सबै बाहिर फैलिन्छ, घर मैला हुन्छ है, फेरि घर जल्नेहरू यस्तो डर पनि हुन्छ। पहिलाचोटि पनि अब घर यस्तो भएको घटना हो। र यो चाहिँ अहिले मलाई मन पऱ्यो यो। यो चाहिँ 700 रुपियाँ भन्दै थियो है। अनि 700मा यो चाहिँ लिएर आएको, मन पऱ्यो, मजाको रहेछ यो। अनि འདི་སྤོས་འདི་བླུགས་ས་འདི་ཅིག་ཉོས་པ་ཡིན། འདི་སྒོར་མོ་700ལབ་ཀྱི་འདུག ཨ་ནི་སྒོར་མོ་700ཟེར་ནས་འདི་ཅིག་ཉོས་པ་ཡིན།
अनि दि फिङ ग्लास नुडल, यो चाहिँ टिबेटबाट आएको भन्छ यो है। यो चाहिँ कालो कालो ग्लास नुडल त पहिला मैले हाम्रो यहाँनिर त पाउँछ जस्तो देखेको थिएन मैले, सायद छ पनि होला है, मैले देखेको थिएन। र यो चाहिँ सेतो रहेछ, यो चाहिँ ग्लास नुडल हो स्पेसली, यो चाहिँ टिबेटबाट आएको यो चाहिँ। अनि यो चाहिँ मटन जर्की अरे, अनि यो चाहिँ खसीको मासुको सुकेको मासु, खसीको सुकेको मासु। अब लोसारहरूतिर अब साथीहरू आए घरमा आएपछि है उहाँहरूलाई अब खिलाउनु लागि होइन। महँगो रहेछ, 1300 रुपियाँ भनेर भन्दै थिएँ। अनि अब एकपल्ट हामी सधैँ चाहिँ हामी के हुन्छ भने बिफको मासुहरू हामी चलाउँछौँ है। अनि अस्ति चाहिँ मैले नेपालमा चाहिँ खसीको मासुको सुकाएको मासु देखेर चाहिँ अनि मलाई किन्नु मन पऱ्यो, अनि यो पनि किनेँ। अनि यसमा चाहिँ यो बाहिर कभर चाहिँ फ्लास दिएको छ, फ्लास चाहिँ होइन, यो भित्र चाहिँ पेला बेला जस्तो अब मैले अघि भनिहालेँ, जस्तै घर जलेर सामानहरू सबै एउटा चम्चीदेखि लिएर एउटा मगदेखि लिएर सबै नयाँ किन्नुपर्ने हो। र मैले सोकेस पनि खाली खाली भइरहेछ अहिले है। अनि सोकेस भर्न लागि चाहिँ यो पेला किनेँ। यो चाहिँ काठमाडौँबाट ल्याएको पेला, म खोलेर देखाउँदैछु तपाईँलाई कस्तो छ। दिबुला कै यो रे कै त ངའི་ཁང་པ་མེད་པ་ཅེ་ནང་གི་ཅ་ལག་ཚང་མ་ད་འཕྲོ་བརླག་ཕྱིན་ཆ་ནི་ད་ཅ་ལག་ཚང་མ་གསར་པ་ཉོ་རྒྱུ་ཁེ་རེ་ཅ་ལག་ཀ་ཡོད་ཆེ་ཨ་ནི་མ་ཐུ་མ་ཆེ་ཨ་ནི་ཆ་ཐུང་ས་མག་ཚང་མ་ཉོ་རྒྱུ་ཁེ་རེ། ཨ་ནི་འདི་ཡིན་ཙང་ད་འདི་ངེད་ཀྱི་ཤོ་ཀེས་ཅིག་ད་ལྟ་སྟོང་པ་འདུག་ཨ། སྟོང་པ་སྟོང་པ་རེད། ད་ལོ་གསར་སྐབས་ལ་ཨ་ནི་འདི་སྟོང་པ་རེད་ན་ཡག་པོ་མཐོང་མི་འདུག་ཨ་ནི་འདི་ཡིན་ཙང་ཨ་ནི་ད་འདི་ཀ་ཡོད་ད་འདི་ཚོ་ཚང་མ་ཁ་སང་བལ་ཡུལ་ནས་ཉོས་པ་ཡིན། अनि ཁ་ཤས་འདི་བལ་ཡུལ་ནས་ཉོས་པ་ཡིན། ཁ་ཤས་སིལ་གུ་རི་གི་गोल्डन प्लाजा ནས་ཉོས་པ་ཡིན། यति मजाले प्याकिङ गरिदिनु भएको छ, जसमा कि फुट्नेको उयो नै छैन है, फुट्ने डर छैन। उहाँहरूले सबै बबल ऱ्याप गरिदिनु भएको थियो हो। पेलाहरू चाहिँ यो खालको पेला, पेला मजाको है। यो कलरको पेला छवटा। अनि यो पेला, यो कलरको पेला मजाको है, यो छवटा ल्यायो। अनि हेर्नुहोस्, यो चाहिँ हाम्रो बुद्ध भगवान्को, यो चाहिँ भित्तामा टाल्ने रहेछ। र यो हेर्नुहोस् है, दुइटै मजाको छ, कति राम्रो राम्रो पोस्टरहरू है यो। अनि यो चाहिँ भित्तामा ठक्कै टाल्ने, यसरी भित्तामा टालेर एकदम राम्रो लाग्यो मलाई यहाँनिर कि। अनि यो दुइटा लिएर आएँ। अनि एउटा चाहिँ योभन्दा अलिक ठुलो छ, अलिकति ठुलो चाहिँ यो सातवटा घोडा, यो घरमा पोस्टर राखेपछि लकी साइन भन्छौँ है। र यो एउटा ल्याएँ, हेर्नुहोस् है। र यो चाहिँ भित्तामा टाल्ने, देवालमा टाल्नु लागि लिएर आएको, राम्रो लाग्यो तपाईँहरूलाई, हेर्नुहोस्। अनि यो चाहिँ मलाई एकजना भाइले, पहिला त चिनेको थिएन त, हिजो अस्ति हालैमा चिनेको, उहाँले चाहिँ मलाई यो एउटा सानो एउटा गिफ्ट दिएको। यो चाहिँ के, यो चाहिँ चाबीतिर झुन्डाउनु अथवा ब्यागहरू झुन्डाउनु, केमा झुन्डाउनु, यस्तै केही काम लाग्छ होला है। अनि यो चाहिँ मन चाहिँ पऱ्यो, सानो क्युट खालको मजाको है। अनि उहाँलाई पनि thank you so much यो दिनुभएकोमा है।
अनि यो पनि हामीलाई चाहिन्छ यो दसैँमा भगवान्लाई देउता थानमा चढाउनु लागि। यो चाहिँ सुकेको एप्रिकट। अनि देउता थानमा चढाएर भगवान्को देउता थान, अहिले भगवान् त अहिले मेरो आएको छैन, आज ल्याउनेवाला छ है। अनि यो चाहिँ तपाईँको के पो भन्छ यसलाई त, गुरपक कि के भन्छ, गुरपक भन्छ होइन यसलाई। यो मिठाई। चिक चाहिँ एउटा चाहिँ यो किने भन्छु टिबेटन, यसलाई चाहिँ भन्छ टिबेटन भन्छु है। यसरी हुन्छ डिजाइन यो। यो चाहिँ एउटा हाम्रो यो चाहिँ खम्बाको ड्रेस हो। अब हामीहरू खम्बा भएकोले गर्दा खम्बाको ड्रेस चाहिँ यो चाहिँ मन पऱ्यो। ट्याँ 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 ट्याँ। अब यो ड्रेस लगाएर चाहिँ नाच्नुपर्छ, भोटे डान्स गर्नुपर्छ है। अनि योहरू चाहिँ पेला, यो चाहिँ थाल भयो। अनि यहाँनिर चाहिँ कपहरू, कप सेट योहरू, यहाँनिर पेला, यस्तोहरू चाहिँ सामानहरू घरको लागि अब बिस्तारै बिस्तारै, अब एकैचोटि त किन्नु सक्दैन है। अनि बिस्तारै बिस्तारै अब घरको सामानहरू जुटाउँदैछु। अब मलाई टाइम लाग्छ, पहिलाको जस्तै घर सेटअप गर्नु त होइन है। चाहिँ घरमा सामानहरू बेसी किनेको छुइनँ, यो चिया खाने कपहरू अनि अलिअलि त्योहरू भयो, योहरू अलिअलि किनेको हो। अनि त्यहाँ खाली छ सबै सोकेसहरू प्रायः खाली छ र यसलाई भर्नको लागि चाहिँ अब अनि सामानहरू अलिअलि काठमाडौँबाट अनि गोल्डन प्लाजाबाट अलिअलि किनेर ल्यायौँ। अब के गर्नु, अब यो सबै सामानहरू खासमा भन्दा किन्नु नपर्ने सामानहरू हो। अब मैले फेरि रिकिन्नु पर्दा पर्दैछ। घरमा घर आगो लाग्नु भनेको चाहिँ एकदमै अब म जस्तै एकजना अब काम गरेर कमाइ गरौँ भने पनि अब उमेर छैन, अब 60 क्रस भइसक्यो। अनि सानो उमेरमा भए त अब काम गरेर कमाउनु सक्छ भन्नु, अब अहिले त जति अलिअलि जति पहिलाको सेभिङ्स थियो है, त्यो सेभिङ्सहरूले नि अलि यहाँनिर अलिअलि सामानहरू जुटाउँदैछु। अब त 60+ भएपछि त काम गर्नु पनि सक्दैन। अनि भएको सेभिङ्सले चाहिँ अलिअलि सामान जुटाउँदैछु, अनि तपाईँहरूलाई देखाइदिएको। अहिले चाहिँ यति छ। अनि यहाँनिर आज भगवान्को मेरो मूर्ति पनि ल्याउनेवाला छ र आज भगवान्को मूर्ति ल्याएपछि अब हाम्रो दशहरामा चाहिँ एउटा छेसुम चाहिन्छ है। अनि छेसुम चाहिँ अहिले मैले बनाएको छुइनँ। छेसुम बनाउनु लागि त कति 2-3 लाख कति लाग्छ भनेर भन्दैछ। अब त्यत्रो पैसा त कहाँबाट ल्याउने? र अहिले छेसुम चाहिँ ल्याएको छुइनँ। अनि मूर्ति पनि आज नयाँ आज बनाएर ल्याउनु हुँदैछ, आज पुऱ्याइदिन्छु भनेर भन्नुभएको छ र आज ल्याउँदैछ। र अनि अब यहाँनिर अनि देउता थान अब टेम्पोररीको लागि यहाँनिर देउता थान यस्तो बनाउनु पऱ्यो है। ད་ཁ་སང་ཁང་པ་མེ་འབར་བ་ཅིན་ཨ་ནི་དེ་ནས་ད་ཅ་ལག་འདི་ཚང་མ་གསར་པ་ཉོ་རྒྱུ་ཁག་རེད། ད་གི་ལབ་འདྲ་པོ་རེད། ཚང་མ་ཉོ་རྒྱུ་ག་ད་ད་སོ་སོ་ལ་དགོས་ཡ་དགོས་ཡ་གནད་འགག་དགོས་ཡ་དགོས་ཡ་འདི་ཀབ་དེ་ཚོ་ད་ཨ་ནི་འདི་ཌིཤ་དེ་ཚོ་ད་ཨ་ནི་ཐེ་བ་དེ་ཚོ་དེ་སུ་ཉོས་པ་ཡིན་ད་ད་ར། ད་འདི་ལ་ལོ་གསར་སྐབས་ལ་ཡང་སྟོང་པ་ཚོ་བཞག་ན་ཁྱད་མཚར་ཞིག་འདུག་ཨ་འདི་ད་འདི་ལ་རྒྱག་ཡ་འདི་ཆེད་དུ་ཨ་ནི་ད་ཁ་སང་ངེད་ཀྱི་ཀཏ་མན་ཌུ་ནས་བྱས་ཨ་ནི་སིལ་གུ་རི་གི་གོལ་ཌེན་པ་ལ་ཛ་ནས་ཨ་ནི་དཀར་ཡོལ་དང་འདི་ཚོ་ཚང་མ་ཉོས་པ་ཡིན། ཨ་ནི་ད་ཁང་པ་གསར་པ་གསར་པ་རྒྱབ་པ་ལབ་དགོས་རེད། སྤོས་པ་ལབ་དགོས་རེད། ག་ལབ་དགོས་རེད་ད་ར། ཨ་ནི་གསར་པ་རི་སེཊ་ཨབ་བྱེད་ཀྱི་འདུག་ད་ང་ནི་ད་ཉི་མ་ཡིན་ན་ཅ་ལག་འདི་ཉོ་དགོས་མེད། ཅ་ལག་ཆ་ཚང་ཉོས་ནས་བཞག་བཞག་རེད། ད་ཁང་པ་མེད་པ་ཡིན་པ་ཡིན་ཙང་ནི་ད་ཅ་ལག་འདི་ཚོ་ད་ཚང་མ་གསར་པ་ཉོ་དགོས་འདུག་ཨ་ནི་ད་དེ་དཀར་ཡོལ་ད་བྱས། ཨ་ནི་དེ་ཐ་ལི་འདི་ཚོ་བྱས། अनि मैले यो प्लेट किनेँ, यो कप प्लेट। अब कोही बेला घरमा ठुलो मान्छेहरू, अब लामाहरू को को आउनुभयो भने चाहिँ उहाँलाई यो कप प्लेटमा चियाहरू सर्भ गर्ने है। अनि
यो पेला, यो पेला फुट्ने पेला, यो पेलाहरू चाहिँ यसमा चाहिँ कोही बेला है थुक्पाहरू के केहरू खानु पऱ्यो होइन है, यस्तोहरू पेलाहरू चाहिँ। अब घरको लागि सामानहरू अब एकैचोटि किन्नु सक्दैन, अब बिस्तारै बिस्तारै जुटाउँदै आएको है। अब घर पुरै सेट गर्नु लागि त टाइम लाग्छ, अझै सामान थुप्रो किन्नुपर्ने छ अझै है, थुप्रो किन्नुपर्ने छ। अनि अझै अहिले चाहिँ अब अलिअलि अब मेरो सोकेस जुन चाहिँ यो अहिले खाली छ, यो देखिरहनु भएको छ तपाईँले, यो सोकेसलाई अलिअलि भर्न लागि दसैँको फेस्टिभलहरूको टाइममा, दसैँको टाइममा यो खाली राख्दा चाहिँ अब मान्छेहरू आउँदा फेरि अलिक अप्ठ्यारो है, खाली राख्दा त सुहाउँदैन पनि। अनि त्यसको लागि चाहिँ यो भर्न लागि चाहिँ अलिअलि सामानहरू किनिराखेको। ད་ཨ་ནི་ད་ནང་སྟོང་པ་ཡིན་ཙང་ད་ལོ་གསར་སྐབས་ལ་ད་ངེད་ཀྱི་འདི་ཤོ་ཀེས་འདུག་ཤོ་ཀེས་འདི་ཨ་ད་འདི་སྟོང་པ་ཅིག་འདུག་ཨ་ད་ཨ་ནི་ནང་ལ་མི་ཕེབས་དུས་ཀ་ནི་འདི་ཤོ་ཀེས་འདི་སྟོང་པ་རེད་ན་ནི་དེ་ཡག་པོ་མི་འདུག་ཨ་ནི་ད་ལོ་གསར་སྐབས་ལ་ད་ཁང་པ་ཡིན་ན་འདི་ཟིན་ཙང་ད་འདི་ངེད་ཀྱི་དཀར་ཡོལ་དང་འདི་ཚོ་ད་འདི་དཀར་ཡོལ་འདི་ངེད་ཀྱི་འདི་ནས་ཉོས་རེད། གོལ་ཌེན་པ་ལ་ཛ་ནས་ཉོས་པ་རེད། སིལ་གུ་རི་ནས། སིལ་གུ་རི་གོལ་ཌེན་པ་ལ་ཛ་བྱས། ཨ་ནི་འདི་ནས་འདི་ངེད་ཀྱི་འདི་ཇ་ག་འདི་འདྲའི་ཀབ་པ་ལེཊ། ད་འདི་ཁོ་རང་ཚོ་མི་རྒན་པ་ཚོ་དགུང་ལོ་བགྲེས་པོ་ཚོ་མི་རྒན་པ་ཚོ་མི་ཁ་ཤས་ནང་ལ་ཕེབས་པ་རེད་ཟེར་ན་ཡང་ཁོ་རང་ཚོ་ལ་འདི་ཀབ་པ་ལེཊ་འདི་ལ་ཕུལ་ཡ་བྱས། འདི་ཀབ་པ་ལེཊ་སྙིང་རྗེ་དོ། ཨ་ནི་འདི་ཅི་ཉོ་ཡིན། ནི་འདི་ཐ་ལི་ད་ཇ་ཐ་ལི་ཡིན་ཚོ། ཨ་ད་འདི་མེ་ལ་མིན་གྱི་ཐ་ལི་རེད། ད་འདི་ཆ་ཡ་མེད་པ་རེད། ཡིན་ནའི་ད་འདི་སྟོང་པ་མིན་ཟེར་བ། ད་འདི་བཟོ་ལྟ་སྙིང་རྗེ་དོ། ཐ་ལི་འདི་གི་བཟོ་ལྟ་འདི་སྙིང་རྗེ་པོ་འདུག་ཨ་འདི་ཡིན་ཙང་ད་འདི་ཉོས་པ་རེད། ཨ་ནི་ད་གཙོ་ཆེ་ཤོས་དེ་ག་རེ་རེད་ཟེར་ན། ཨ་ནི་འདི་བོག་སི་དེ། བོག་སི་དེ་གི་ཅ་ལག་དེ་ད། འདི་ད་མཆོད་མེ་འདི། མཆོད་མེ་འདི་སྙིང་རྗེ་བ། མཆོད་མེ་འདི་ཡང་ང་ལ་དེ་ང་རང་སྤུན་ཀྱག་དེ་གིས་ང་ལ་གིཕ་ཊི་གནང་བ་རེད། གིཕ་ཊི་འདི་ང་ལ་ད་མཆོད་མེ་ད་དཀོན་མཆོག་ལ་མཆོད་མེ་ཕུལ་ཡ་བྱེད་ལབ་ནས་ང་ལ་གིཕ་ཊི་གནང་བ་རེད་ར། ཨ་ནི། མཆོད་མེ་ར། ཨ་ནི་དེ་ཅར་ཇར་བྱས། ཅར་ཇར་མཉམ་དུ་རག་དོ། ཨ་ནི་འདི་གློག་འདི་ཅན་ཕ་གི་བྱས་པ་ཡིན་ན་ཨ་ནི་འདི་ཅར་ཇར་འདི་ཅར་ཇི་བྱེད་ཡ་བྱས། ཨ་ནི་ངེད་ཀྱི་སྤུན་ཀྱག་ཀུ་ཤི་ལགས་ལ་ཐུགས་རྗེ་ཆེ། ཀུ་ཤི་ལགས་ད་དེ་གནང་བ་དེ་ལ་ཐུགས་རྗེ་ཆེ་ཅེས་ཞུ་ཡ་ཡིན། ཐུགས་རྗེ་གནང་། अनि अब सबभन्दा राम्रो चाहिँ यो चाहिँ यो बत्ती बाल्ने यो चाहिँ मलाई मेरो भाइले, कुशिला भाइ छ मेरो, गेसेला भाइ छ, उहाँले गिफ्ट गर्नुभएको यो चाहिँ बत्ती है। दुईवटा बत्ती मलाई यो चाहिँ गिफ्ट गर्नुभएको। अनि यो चाहिँ बत्ती चाहिँ यसरी है। अन्त यसको चार्जर पनि यो सकिहालेपछि यो चार्ज गर्ने चार्जर पनि पाइँदो रहेछ र बत्ती चाहिँ मन पर्यो मलाई। अनि मेरो भाइलाई thank you so much. लोनी नन्दाला मेरो भाइको नाम हो। अनि thank you so much है, तपाईँले यो गिफ्ट गर्नुभएकोमा। ओके, अनि अहिले जति जति सामानहरू मैले किनिरहेको छु, यो अब के भन्नु, अब एकैचोटि किन्नु सक्दिनँ, अघि भनिहालेको जस्तै। अब बिस्तारै बिस्तारै गरेर घरहरू, अब घरमा अलिक सामानहरू जुटाउँदै जानु छ। तर सबभन्दा ठुलो चाहिँ मेरो छोसेम किन्नुपर्ने छ। छोसेम मतलब देउता थान, जहाँ चाहिँ हाम्रो मूर्तिहरू राख्छौँ है। अहिले मूर्ति पनि अहिले भर्खरै ल्याइदिनु भयो मलाई, मूर्ति पनि अहिले भर्खरै ल्याइदिनु भयो है। अनि त्यो मूर्ति सजाउनु पऱ्यो पहिला। मूर्ति राख्ने ठाउँ चाहिँ हाम्रो टिबेटनमा भन्छ छोसेम, जहाँ चाहिँ हामी मूर्तिहरू राखेर चाहिँ त्यसको मुनि चाहिँ यस्तो अलमारीहरू हुन्छ होइन। अनि त्यो चाहिँ किन्नुपर्ने छ। अब त्यो चाहिँ अलिकति टाइम लाग्छ होला, किनभने त्यसको दाम पनि अब बेसी लाग्छ, 2-3 लाखसम्म लाग्छ होला। र यत्रो एकैचोटि यो यत्रो पैसा जुटाउनु चाहिँ मलाई अलिकति गाह्रो पर्छ है। र अब हेरौँ। ད་ང་ཚོ་ནང་ལ་གཙོ་ཆེ་ཤོས་དེ་ད་མཆོད་གཤོམ་དགོས་འདུག་བ། ད་སྐུ་དེ་ཚོ་ད་ལྟ་ཁྱེར་འོང་སོང་། ད་ལྟ་ཕྱི་ནས་ད་ལྟ་འཇམ་དབྱངས་ལགས་ཀྱིས་བསྣམས་ཕེབས་སོང་།
ཨ་ནི་ད་སྐུ་དེ་ཚོ་བྲིས་ནས་ད་སྐུ་དེ་ཚོ་བཞག་ཡ་ལ་ང་ཚོའི་ནང་ལ་ད་ང་ཚོའི་བོད་པའི་ལུགས་སྲོལ་ལ་ཡིན་ན་མཆོད་གཤོམ་དགོས་རེད་པ། ད་མཆོད་གཤོམ་འདི་བཟོས་པ་ལ་ད་འདི་ཉོས་པ་ལ་ཏིས་གོང་ཆེན་པོ་གནས་ཀྱི་འདུག་ཧ་ལམ་འབུམ་གཉིས་གསུམ་ཙམ་དེ་འདྲ་གནས་ཀྱི་ཡོད་ས་རེད། གཉིས་གསུམ་བཞི་ད་མཆོད་གཤོམ་ཡག་ཚོད་དང་ཨ་ནི་མཆོད་གཤོམ་ཆེ་ཆུང་སྒང་ལ་འདི་རག་ལས་ཀྱི་རེད་པ། ད་ང་ཉོས་ན་ཡང་དེ་མཆོད་གཤོམ་ང་ཡང་འདི་འདྲས་ག་རེ་ཏིས་ཅ་ལག་ཉོས་པ་རེད་ཟེར་ན་ཡག་པོ་ཉོ་མཁན་གྲངས་ཀ་འདི་འདྲ་ཡིན། ཨ་ནི་འདི་ཡིན་ཙང་ད་མཆོད་གཤོམ་ཉོས་པ་ལ་ཏིས་ད་པེ་ཤ་འདི་ག་ལམ་སང་ད་ཡོང་མ་རེད་པ། ད་ག་ལེ་ག་ལེ་ད་ཨ་ནི་ད་ཐབས་ཤེས་བྱས་བྱས་ཨ་ནི་དེ་ནས་མཆོད་གཤོམ་ཅིག་ཉོ་དགོས་ཡོད། མཆོད་གཤོམ་ཅིག་ཉོས་པ་རེད་ཟེར་ན་ཨ་ནི་སོ་སོ་ནང་ལ་ཡིན་ནའི་སོ་སོ་སེམས་པ་ལ་ཡིན་ནའི་བློ་བདེ་པོ་རེད་ཟེར་ས་ས་རེད། ག་ཡིན་ཟེར་ན་ད་སྔོན་མ་ཡིན་ན་ངེད་ཀྱི་མཆོད་གཤོམ་དང་དེ་ཚོ་ཚང་མ་ད་ཉོ་མ་དགོས་པ། ཚང་མ་ཡག་པོ་ཚང་མ་ཆ་ཚང་ཡོད་རེད་པ། ཨ་ནི་གཞུག་གུ་ཁང་པ་མེད་པ་གཞུག་གུ་ལ་ད་ནི་ད་མཆོད་གཤོམ་དང་བྱས་ནས་ད་ཚང་མ་གསར་པ་ཉོ་དགོས་ཁེལ་དུས་ཏོག་ཙམ་ཡང་ལམ་སང་ལམ་སང་ཅ་ལག་མང་པོ་ཉོ་དུས་ཀ་ནས་ཡང་ཏོག་ཙམ་ཡང་ང་ཚོ་ལ་དཀའ་ལས་ཁག་པོ་འདུག་རེད་པ། ཨ་ནི་འདི་ཡིན་ཙང་ད་ཚང་མ་གསར་པ་ཉོ་དགོས་དུས་ད་གང་བྱེད་དགོས་རེད་ད། ཨ་ནི་ད་ག་རེ་ད་ང་རང་ག་རེ་བསམ་གྱི་ཡིན། ད་ཁང་པ་མེད་པ་ཚང་མ་ཅ་ལག་འདི་ཚང་མ་མེད་པ་འཕྲོ་བརླག་ཕྱིན་གྱི་རེད། སོ་སོ་བར་ཆད་འདི་ཚང་མ་ད་འདི་ལ་ཟློག་པ་ཤོག་ཟེར་སྨོན་ལམ་རྒྱག་རྒྱུ་རེད་རོ། ཨ་ནི་ད་ཨ་ནི་གཞུག་གུ་ག་རེ་ཡོང་གི་ཡོད་མེད་ད་འདི་དཀོན་མཆོག་གཟིགས་ཀྱི་རེད། ཨ་ནི་ཐུགས་རྗེ་ཆེ། अब མཆོད་གཤོམ་चाहिँ एउटा किन्नुपर्ने छ देउता थानको लागि, त्यो मूर्तिहरू हाल्नु लागि है। मूर्ति चाहिँ अहिले ल्याइदिनु भयो। र अब अस्ति घर जलेकोले गर्दा मेरो कुहरू, भगवान्को मूर्तिहरू सबै जलिसकेको थियो र अहिले सबै नयाँ बनाउनु पर्यो र नयाँ बनाएर अहिले भर्खर भाइले ल्याइपुर्याउनु भयो। जामयाङला भाइ बिचरा उहाँले ल्याइदिनु भयो अहिले भर्खरै है। अब यो मूर्ति राख्नु लागि चाहिँ एउटा देउता थान चाहियो। त्यो देउता थान चाहिँ अब बनाउनुको लागि चाहिँ झन्डै 2-3 लाख चाहिन्छ। अब त्यस्तो बजेट चाहिँ अहिले मेरोमा छैन है, अब अलिकति टाइम लाग्छ। र टेम्पोररीको लागि चाहिँ एउटा हामी ग्लासमा हालेर चाहिँ, ग्लासमा हालेन भने चाहिँ फेरि भगवान्को अनुहारहरू अब रेस्पेक्ट नगरेमा अनुहार भनौँ है, अब के भन्छ, त्योहरू मैला हुन्छ है। त्यसको लागि टेम्पोररीको लागि चाहिँ एउटा ग्लास हालेर यस्तो एउटा बनाउनु लागि चाहिँ म मिस्त्रीलाई अर्डर दिइरहेको छु है। यसको यस्तै हो अब। ད་ཁ་སང་ངེད་ཀྱི་ཁང་པ་མེ་འབར་བྱས། ཨ་ནི་དེ་ནས་ད་སྐུ་དེ་ཚོ་ཚང་མ་འཕྲོ་བརླག་ཕྱིན་པ་རེད། ཨ་ནི་ད་སྐུ་གསར་པ་བླུགས་པ་ལ་ཨ་ནི་ད་ཁ་སང་ངས་འཇམ་དབྱངས་ལགས་ལ་ཕུལ་བ་རེད། ད་དེ་ད་ལྟ་ད་རེས་འཇམ་དབྱངས་ལགས་ཀྱིས་བསྣམས་ཕེབས་སོང་། ཨ་ནི་སྐུ་ད་སྐུ་དེ་ང་ཚོའི་ནམ་རྒྱུན་ན་ད་སྔོན་མ་ཡིན་ན་ངེད་ཀྱི་ད་མཆོད་གཤོམ་དེ་ཚང་མ་ཡོད་རེད་པ། མཆོད་གཤོམ་ལ་སྐུ་དེ་ཚོ་བྲིས་བྱས་དེ་འདྲ་བྱས་ནས་བཞག་ཡ་རེད་དེ། ད་ད་ལྟ་ཁང་པ་མེ་འབར་བ་ཡིན་ཙང་ཨ་ནི་མཆོད་གཤོམ་འདི་ད་གསར་པ་བཟོས་པ་ལ་ཨ་ནི་སྒོར་མོ་སྟོང་ཕྲག་སྟོང་ཕྲག་མ་རེད། འབུམ་གཉིས་གསུམ་ཙམ་དེ་འདྲ་ཅིག་གནས་ཀྱི་རེད་ཟེར་གྱི་འདུག་ཨ་ནི་ད་འདི་ཡང་ད་སྐབས་སུ་གཅིག་ལ་ཨ་ནི་ད་འདི་ལ་གྷ་ལཱས་ལ་གྷ་ལཱས་དེ་འདྲ་ཅིག་བཞག་ནས་ཞལ་རས་དེ་ཚོ་ད་ཐལ་ལ་ཚོ་མ་ཚ་ཡ་དེ་འདྲ་ལ་ཞིག་གྷ་ལཱས་པུ་ལ་གྷ་ལཱས་ཀྱི་ཀ་བར་བྱས་བྱས་ཨ་ནི་དེ་འདྲ་ཅིག་བཟོ་ཡ་དེ་འདྲ་ལ་ངས་ཤིང་བཟོ་ཅིག་ལ་མངགས་བཞག་ཡོད། ཨ་ནི་ད་མཆོད་གཤོམ་བཟོས་པ་ལ་ཨ་ནི་ད་པེ་ཤ་མང་པོ་དགོས་པ་ཡིན་ཙང་ཨ་ནི་ཏེས་ཟླ་བ་ཁ་ཤས་ཅིག་བཟོས་ཐུབ་ས་མ་རེད་ར། ད་